नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैजनालाई। नेपालले जर्सी विरुद्धको पहिलो अभ्यास एक दिवसीय खेलमा 81 रनको ठूलो जितमा सिरिजको सुरुवात गरेको छ। सोमबार राति ग्रानिभलमा भएको यो खेलमा ओपनर कुशल भुर्तेलको शतक अनि बलिङमा हेमन्त धामी र आरिफ शेखको शानदार प्रदर्शन जर्सीलाई पुरै धराशायी बनाउन पर्याप्त रहेको थियो। तर यी खेलहरू जति पनि छन् हामीले जर्सीमा खेलिने, यी आधिकारिक एक दिवसीय मान्यता प्राप्त अन्तर्राष्ट्रिय खेल भने हुने छैनन्। लिस्ट ए क्रिकेटमा यसको काउन्ट हुनेछ, त्यसैले पनि यसलाई हामी अभ्यास खेल भनिरहेका छौँ। तर विश्वास गर्नुहोस्, हामीलाई जे भए पनि म्याटर गर्दैन, नेपालको लागि क्रिकेट हुनु पर्यो बस। यो खेलबाट नेपालले धेरै सकारात्मक कुरा आज निकाल्न सक्छ र आजको यस भिडियोमा हामी त्यही एक एक सकारात्मक कुराहरू के हुन सक्छन् त त्यसलाई केलाउन सुरु गरौँ है त। आउनुहोस्, कुरा सुरु गरौँ नतिजाबाट। पहिला त टस हारेर पहिले ब्याटिङको निम्तो पाएको थियो नेपालले। रोहितले टसमा भनिरहेका थिए कि हामीले पनि पहिले ब्याटिङ नै गर्ने थियौँ। 50 ओभरमा 8 विकेट गुमाएर 250 रन बनाउन सफल भयो नेपाल। त्यसपछि टार्गेट चेज गर्ने क्रममा 169 रनमा 41 ओभरमा नै अल आउट भएको थियो जर्सी। मतलब नेपालको 81 रनको एकदमै विशाल जित। अब यसलाई टुक्रा टुक्रा पारेर हामी कट बाई कट बुझ्छौँ भने पहिले बलिङको कुरा आउँछ अनि त्यसपछि ब्याटिङतिर जानेछौँ है त। हामी दुवै डिपार्टमेन्टमा उत्कृष्ट नै रहेको थियो, हुन चाहिँ नेपालले कमाल नै गरेको, तर त्यसमा बलिङ किन पनि आज पहिलो कुरा गर्न डिजर्भ गर्छ भने जसरी जुन प्रकारको बलिङ रह्यो कि जर्सीको ब्याटिङ ध्वस्त पार्ने बलिङको थियो नि त, स्पेलहरू केही राम्रा रहे। 251 रनको लक्ष्य 20 ओभरसम्म त 59-8 को अवस्थामा पुगिसकेको थियो। सोच्नुहोस् कति ठुलो प्रेसर थियो नेपालको टिमबाट। चार्ली बेनन र ड्यानियल बिरेल दुईजनाले मिलेर चाहिँ स्ट्रगल गरे अलिकति। 94 रनको पार्टनरसिप उनीहरूले गरिदिए, इज्जत बचाइदिए भनौँ न। हजुर, ब्रेनन त लास्टसम्म पनि टिके, 82 रनमा उनी not out नै रहेका थिए। बिरेलले 41 रन जोड्न सफल भए, तर यतिले जितको लागि भने पर्याप्त थिएन। नेपालले सही समयमा साझेदारी तोड्न सफल भइरह्यो। अब कुरा गरौँ ती नामहरूको जसले वास्तवमा यो खेल नेपालको पोल्टामा हालिदिएका थिए। आरिफ शेखको आजको बलिङको प्रदर्शन, जसलाई म स्पेसल मेन्सन दिन चाहन्छु, मिस्टर ओभरसिज रिलायबल भन्छु म उनलाई, किनकि फ्याक्टले नै त्यो देखाउँछ जुन धेरैलाई थाहा नहोला। आरिफ शेखले भने आफ्नो होम स्टेडियममा जति पनि आजसम्म ओडिआई खेलेका छन्, 25वटा ओडिआईमध्ये जम्मा 5वटामा मात्र बलिङ गर्ने मौका पाएका छन् र होममा अन्तिम पटक बल गरेको उनले टिममा 2023मा हो। तर विदेशी धरतीमा गइसकेपछि यो कथा फरक हुन्छ। विदेशमा खेलेका 48वटा ओडिआईमध्ये 31वटामा उनले बलिङ गरेका छन्। अझ स्पेसल्ली युरोपको कुरा गर्नुहुन्छ भने त उनी नेपाललाई सधैँ नै आफ्नो अलराउन्ड एबिलिटीले योगदान दिने गर्छन्। लास्ट इयर जुनमै त स्कटल्यान्ड टुर तपाईँलाई याद छ भने सुरुका 3वटा ओडिआई खेलमा उनले बलिङ गरेका थिए। यसको मतलब के हो भने आरिफ शेख त्यस्तो खेलाडी हुन् जो ओभरसिज च्यालेन्जिङ कन्डिसन्समा चाहिँ नेपालको लागि सधैँ नै युजफुल रहँदै आइरहेका छन्। आफ्नो अलराउन्ड एबिलिटी भन्दैछु म, ब्याटिङ बलिङ दुवैबाट हरेक च्यालेन्जको लागि सधैँ तयार रहनु, यो पनि राम्रो। घरमा जति चुप देखिन्छन् उनी, घरभन्दा बाहिर गइसकेपछि त्यति नै घातक। यो ट्रिकले नेपाललाई फाइदाजनक नै हुनसक्छ, उनलाई युज गर्ने ट्रिक। हिजो पनि जुन कारण बन्यो उनी जर्सीलाई ढाल्ने एउटा 5 ओभरमा जम्मा 9 रन दिए, 3 विकेट। यो फिगरलाई एक शब्दमा भन्नुपर्दा जस्ट म्याग्निफिसेन्ट। इकोनोमी रेट लगभग 1.8 भन्दा तल गयो, मतलब ब्याटरहरूलाई सास फेर्ने पनि मौका दिएका थिएनन् उनले। अनि अब आउँ सबैभन्दा कुरा गर्नुपर्ने खेलाडी हेमन्त धामी, यस खेलको सबैभन्दा ठुलो कथा मध्येको एक। पूर्ण रूपमा तारिफको हकदार यदि कोही छन् भने हिजोको दिनमा उनी हुन् हेमन्त धामी, किनकि उनले प्लेइङ इलेभेनमा ठाउँ पाउनु नै ठुलो कुरा थियो पहिला त, र त्यो मौकालाई उनले दुवै हातले ग्र्याब गरेका छन्। 7 ओभर बलिङ गरे, 37 रन, 4 विकेट। यो फिगर युरोपियन सिमिङ कन्डिसन्समा हेमन्त कतिसम्म घातक हुन सक्छन् भन्ने एउटा उदाहरण मात्रै हो। हो कि नै? तपाईँहरूलाई के लाग्छ? उनको त्यो क्र्याकिङ इन स्विङ्गरहरू तपाईँले देख्नुभयो होला, जसको जवाफ जर्सीका ब्याटरहरूसँग थिएन। स्पेसल स्पेल रहेको थियो जसले फरक पार्यो यस खेलमा, म्याच विनिङ एफर्ट। पहिला त कङ्ग्रेचुलेसन्स पनि हेमन्त धामीलाई, किनकि स्टार्टको लागि हेर्नुहोस्, योभन्दा राम्रो स्टार्टहरू हुन सक्दैन थियो युरोपियन कन्डिसनमा। उनको फुल लेन्थ इन स्विङ्गर हेर्नुभयो भने तपाईँले कति ब्युटिफुल लाग्छ, कति इफेक्टिभ लाग्छ। अझ त्यसमा अलिकति अब पेसमा अलिकति काम गऱ्यो भने त एकदमै फाइन फाइन बलर बन्न सक्छ नेपालको लागि। म त व्यक्तिगत रूपमा चाहन्थेँ कि उनले नेदरल्यान्ड्ससँगको जुन टुर छ अब त्यो टुरमा पनि मौका पाउनु पर्थ्यो, तर रिजर्भमा छन्, केही छैन। यद्यपि नेपालसँग अरू एक्सपिरियन्स फास्ट बलरहरू पनि छन् होइन, त्यो प्रतिस्पर्धा आफैमा राम्रो सङ्केत हो। यद्यपि मलाई लाग्दैन कि अहिलेको यो स्क्वाडमा हेमन्त जति बललाई मुभ गराउन सक्ने अझ इन स्विङ्गर अरू कसैसँग छ। करण केसीले पनि राम्रो गरे, 2 विकेट उनले पनि लिए, सन्दीप लामिछानेले पनि 1 विकेट लिए। मतलब जुन हाम्रो बलिङ आक्रमण छ यसले सामूहिक रूपमै चम्किने काम गरिरहेको छ। यो फेरि यो टुरमा मात्रै भएको होइन कि पछिल्ला केही सिरिजहरू यता त्यही भइरहेको छ। अब आउँ कुशल भुर्तेलको कुरामा। आज अर्को एउटा one of the best story opener Kushal Bhurtel. एउटा कुरा त हामी अब सधैँ बारम्बार छलफल गर्छौँ, नेपाली फ्यानहरूलाई राम्रैसँग थाहा छ कि कुशल भुर्तेल चल्ने हो भने नेपाल कहिले हार्दैन, सिनोनिम्स। र त्यही भएर त नि यहाँ छन् भन्छु म ओपनिङमा, त्यही भएर त नि कुशल भुर्तेल हुन्, जिताउनकै लागि उभिएका छन् उनी।
आज पनि उनले सोही जिम्मेवारी वहन गरे। 127 बलमा 105 रन, त्यसमा 13वटा चौका, मतलब बाउन्ड्रीबाटै 52 रन जोडेका थिए। तर मलाई अझ स्पेसल हेर्ने भने मलाई यो इनिङमा नि यो नम्बर्स त ठिक छ, यो त अब बानी भइसक्यो उनको हामीले हेर्ने, तर उनको सर्ट सिलेक्सनमा आजकल कुनै पनि त्यो पहिलादेखि अलिकति डेस्परेसन देखिन्थ्यो नि, पुरा सोचबुझको साथ एकदमै म्याच्योर तरिकाले डिल गर्छन् सबै बलसँग। र म भन्दैछु यो खेलको मात्र कुरा होइन, आफ्ना पछिल्ला 5वटा अन्तर्राष्ट्रिय इनिङहरूमा कुशल भुर्तेलले 3 शतक र 1 अर्धशतक ठोकिसकेका छन्। सोच्नुहोस् उनी कस्तो कन्सिस्टेन्ट छन् अहिले, रिच भएन फर्म जुन भन्छ नि त्यही नै हो। कुशल यो फर्ममा देख्दा हामी सबै नेपाली समर्थकहरू एकदमै खुसी हुन्छौँ, खुसी त के ढुक्क हुन्छौँ भन्छु म, एकदमै ढुक्क। र म चाहन्छु यही लय नेदरल्यान्ड्स टुरसम्म पनि कुशलको कायम रहोस्। पार्टनरसिप र बीचको उतार चढावहरू, अर्को ओपनर आसिफ शेख 16 रनमै आज आउट हुँदा टिमको स्कोर जम्मा 26 रन रहेको थियो। केही एक्सपेरिमेन्ट थियो, मैले भने नि सुरुवातमै, किनकि इशानलाई तल ल्याउनु होइन धेरै छ। त्यसपछि कुशललाई साथ दिए भीम सार्कीले, यी दुईजनाले मिलेर दोस्रो विकेटको लागि 122 रनको जुन पार्टनरसिप गरे, भीमले 39 रनको, 39 त होला नि है, त्यति मैले बिर्सेँ, जस ह्यान्डी एकदमै उपयोगी सहयोग थियो उनको, इनिङ थियो। 29 ओभरमा नेपाल 148मा 1को बलियो स्थितिमा रहँदा रहँदै पनि, 35 ओभरमा 172मा 2को स्थितिमा रहँदा रहँदै पनि सबै कुरा राम्रोसँग गइरहेको थियो। तर त्यसपछि के गर्यो त, प्रकृति माताको हस्तक्षेप भयो। 31औँ ओभर चलिरहँदा नेपाल 158मा 2मा हुँदा वर्षाले खेल लगभग करिब 1.5 घन्टा जति रोकियो होला, 1.5 घन्टा जति त रोकियो है। अनि जब डेढ डेढ घन्टाको तपाईँको इन्टरभल हुन्छ भनेपछि ओभर पनि घटाएको छैन, यही ब्रेकले नै नेपालको ब्याटिङ मोमेन्टमलाई पुरै ब्रेक गरिदियो भन्दा पनि हुन्छ। त्यसपछि टिम अलिकति धर्मराएको लडखडाएको देख्यौँ हामी, कोल्याप्स हुनबाट बच्यो। कप्तान रोहित पौडेल 15 रन, आरिफ शेख 11 रन, सोमपाल कामी 3 रन होइन, अनि इशान पाण्डे जम्मा 1 रन। उनीहरूबाट रन नबनेपछि त अब गतिलो फिनिस हुने कुरा आएन। जुन 19 रनको योगदान दिए तल्लो क्रममा आएर एउटा इनिङलाई रोकिदिएका थिए, त्यसपछि 250 माथि क्रस हुन सफल भयो। एउटा कुरा याद गरौँ, हिजोको ब्याटिङ अर्डरमा एक्सपेरिमेन्ट पनि थियो, त्यसैले पनि यो म हिजो भन्नु कि आज भन्नु, पहिला त म अहिले भर्खर बिहान उठेर बनाइरहेको छु भिडियो होइन, हिजो राति गेम सक्यो, सो केही छैन। हो त्यो जुन एक्सपेरिमेन्ट नेपालले देखाएको थियो, किनकि मैले अघिल्लोचोटि तपाईँलाई भिडियोमा भनेको थिएँ बिल्डअप भिडियोमा कि आरिफ भीम जस्ता खेलाडी हुन् युरोपियन च्यालेन्जिङ कन्डिसनमा अझै सधैँ पनि राम्रो गर्न सक्ने खेलाडीहरू। त्यस कारणले गर्दा भीम सार्की एकदमै क्रुसियल छन् यो स्क्वाडको लागि, यो टुरको लागि चाहिँ। त्यसले गर्दा उनलाई माथि खेलाएको थियो नम्बर 3मा, उनको आफ्नो जुन नेचुरल पोजिसन हो। र इशानको लागि स्लाइटली त्यो जुन बेल्जियमको राम्रो गएको थिएन, युरोपियन कन्डिसनमा त्यति एक्सपिरियन्स छैन, सो उनलाई चाहिँ अलिक तल जुन सुदूरपश्चिम रोयल्सको लागि खेल्छन् या भनौँ अलिक एउटा लेफ्ट ह्यान्ड तल तल बसेर खेल्थ्यो नि त्यो रोलमा। I'm not sure फेरि यो एक्सपेरिमेन्ट नेदरल्यान्ड्स टुरमा पनि कायम नै रहला। अझ यसपछि खेलिने खेलबाट यी सबै कुराको हामी राम्रोसँग आइडिया पाउन सक्छौँ। सो मलाई लाग्छ अझै पनि एक्सपेरिमेन्टलाई जज गर्नको लागि चाहिँ हामी दोस्रो खेलसम्म कुर्नै पर्ला हो, केही चेन्जेसहरू त्यहाँ पनि होलान्। स्पेसल्ली म भन्दैछु भीम र इशानको के रोल रहने त भन्ने कुराको अब हामी सेकेन्ड गेमपछि सायद टुङ्गो पाउँछौँ। Daniel Brill, Benjamin Walk, Nick Greenwood दुई दुई विकेट उनीहरूले झारेका थिए। नेपालको जर्ज रिचर्डसन अनि चार्ल्सले पनि एक एक विकेट लिए। तर कन्क्लुजनमा जाने भने नेपालले धेरै कुराहरू यहाँबाट लिन सक्छ। पहिलो त म एक्सपेरिमेन्ट जुन गरिरहेको छ नेपालले राइट टाइममा गरिरहेको छ र सफल पनि हुन सक्छ, हेर्नुहोस् है, मलाई लाग्छ त्यस्तो बिलिभ आउँछ, किनकि ब्याटिङ अर्डरमा जुन प्रयोग गरिएको छ यसले नयाँ विकल्पहरू तपाईँलाई दिन्छ। मैले भने नि भीम र तपाईँ इशानलाई कसरी इन्क्लुड गर्नुहुन्छ एउटै लाइनअपमा। यङ्स्टरहरू स्टेप अप गर्दैछन्, हेमन्त धामी जस्ता खेलाडीहरूले मौका पाउन साथ प्रभाव छाडिरहेका छन् र एकदमै रिलायबल हुन सक्छन्, किनकि उनले जुन स्विङ पाइरहेका छन् उनको अझ त्यो स्विङको त मैले भने नि उनको क्वालिटी नै त्यही हो होइन। सो त्यसले गर्दा एउटा स्ट्रेन्थ थपिँदैछ, बेन्च स्ट्रेन्थ पनि। पहिले पहिले गएर युरोपमा के हुन्थ्यो भन्नु, नेपालको लागि त्यो जित्नको लागि चाहिँ च्यालेन्जिङ नै रहन्थ्यो, तर आजभोलि नेपाल सम्पूर्ण हिसाबले एकदमै सशक्त देखिन्छ कि युरोपियन कन्डिसनमा पनि। तपाईँलाई लाग्छ कि नै पास्ट रिजल्ट्सहरू प्लस अहिले यो मैले जे देखिरहेको छु सङ्केत, तर यी सबैका बावजुद पनि एउटा क्वेसन भने मेरो मनमा आउँछ कि नेपालले आफ्नो मेन स्ट्रेन्थ जुन हामी भन्छौँ नेपालको स्पिन अट्याक हो, युरोपियन कन्डिसनमा सिमिङ कन्डिसनमा चाहिँ स्पिनरहरू त्यति हाबी हुँदैनन्, इफेक्टिभ हुँदैनन्। यस्तो च्यालेन्जिङ पिचमा चाहिँ नेपालले नेदरल्यान्ड्स गइसकेपछि अझ कसरी प्रभावकारी बनाउने त आफ्नो स्पिनलाई भन्ने कुरामा अझै काम गर्न सक्छ यही टुरमा, यो जर्सीसँगको सेकेन्ड म्याचसम्म होइन। आउँदो खेलहरूमा चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनु पर्ला नेपालले। अब नेपालले बुधबार खेल्दैछ क्यारे दोस्रो ओडिआई, त्यसपछि सिधै नेदरल्यान्ड्स उठ्नेछ अनि नामिबिया पनि छ त्यहाँ, लिग 2 को श्रृङ्खला चल्नेछ। सन्दीपले विकेट लिए तर ललितले पाएनन्, दिपेन्द्रले पनि पाएका थिएनन्। आफ्नो स्पिनरहरूलाई चाहिँ कसरी इफेक्टिभ बनाउने त अब त्यतातिर अलिकति काम गर्नु पर्ला, या त फास्ट बलर एक्स्ट्रा खेलाएर जाने हो कि होइन, अलराउन्डर बनाउँ। सो तपाईँहरूलाई के लाग्छ कुशल भुर्तेलको फर्म, हेमन्तको त्यो बलिङ, आरिफको ओभरसिज म्याजिक होइन, भीम ओभरसिजमा च्यालेन्जिङ कन्डिसनमा उनको योगदान, यी के देख्नुहुन्छ तपाईँ? आफ्नो मनमा लागेका कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोला।
मन छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गर्नु होला है। अनि बेल आइकन थिच्न चाहिँ नबिर्सिनुहोस् है। आजकल किनकि म रेगुलर भएको छैन वर्ल्ड कपले गर्दा। सो तपाईँहरू बेल आइकन थिच्नुभयो भने मैले के भिडियोहरू हाल्ने बित्तिकै तपाईँसम्म पुग्न सक्छ। सो अब हामी सेकेन्ड ओडिआईको कुराकानीमा चाहिँ भेट्नेछौँ है त। त्यसपछि त लिग टू आउने नै छ, वर्ल्ड कप पनि सकिन्छ यहाँ, म पनि फ्री हुन्छु। एन्ड पिएल ओहो सिजन त लामो छ साथी हो। बेल आइकन चाहिँ अहिले प्रेस गरिहाल्नुहोस् है त। Thank you very much.